नमस्कार। हरेक हप्ता चाहिँ आज पनि यहाँहरूमाझ म आइसकेको छु। यो हो प्रवासी नेपालीहरूका विविध खबरहरू यहाँहरूमाझ प्रस्तुत गर्ने कार्यक्रम NRN TV show. प्रवासी नेपालीहरूका सुख दुःखको साथी कार्यक्रम हो NRN TV show. कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। दर्शकवृन्द, कार्यक्रम NRN TV show आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे NTV प्लसमा भने कार्यक्रमलाई यहाँले आफ्नो समय र सुविधा अनुसार हाइलाइट्सको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। अब कार्यक्रम NRN TV show सुरुवात गरौँ।
यति बेला प्रवासमा रहेका नेपालीहरू पनि गीत सङ्गीत क्षेत्रप्रति आकर्षित भइरहेका छन्। यसै क्रममा लामो समयदेखि अस्ट्रेलियाको सिडनीमा बसोबास गर्दै आएका राम रुवालीको रचनामा गीत बजारमा आएको छ।
हाम्रो मायाको पवित्र बन्धन छुटिए पनि,
गीतमा शिव परियार र पवित्रा भण्डारीको स्वर रहेको छ। सङ्गीत बसन्त सापकोटाको रहेको छ।
छुटिए पनि जिन्दगी त चलेकै छ, तिम्रो साथ छुटे पनि दोष तिमीलाई मात्र दिन्न। भाग्य मेरो फुटेपछि सास मेरो चलेकै छ, भित्र मुटु जले पनि सास मेरो चलेकै छ, भित्र मुटु जले पनि। तिमी टाढा धेरै टाढा भएर पो के भो त, तिमी टाढा धेरै टाढा भएर पो के भो त, हाम्रो मायाको धागो चुडिएर के भो त। दोष तिमीलाई मात्र दिन्न, भाग्य मेरो फुटेपछि जिन्दगी त चलेकै छ, साथ तिम्रो छुटे पनि। जिन्दगी त चलेकै छ, साथ तिम्रो छुटे पनि। हाम्रो मायाको पवित्र बन्धन छुटिए पनि। तिमीसँग बिछोडको यो पीडा वेदनामा, तिमीसँग बिछोडको यो पीडा वेदनामा, आँसुको भेल जति बगिखेर गए पनि दोष तिमीलाई मात्र दिन्न, भाग्य मेरो फुटेपछि।
चलचित्र सायद 2 अब प्रदर्शनीमा आउने भएको छ। दुर्गेश फिल्म्सको ब्यानरमा बनेको यो चलचित्र असार 30 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउनेछ भने यही मे 14 तारिकका दिन जापानमा यो चलचित्रको विशेष प्रदर्शन गरेर चलचित्रको टोली हाल नेपाल फर्केको छ।
सायद र सायद टूलाई कम्पेयर नगर्नु भन्न चाहन्छु, किनभने सायद भनेको चाहिँ एउटा ड्रग्स अनि के अरे दाइभाइको रिलेसन, एउटा फ्यामिली ड्रामा थियो। सायद टू चाहिँ लभ स्टोरी मुभी हो होइन, किनभने यसमा अहिलेको के अरे युथहरूको चाहिँ एकदमै के अरे टोटल्ली करेन्ट सिचुएसनलाई हामीले उठाउनु के अरे ट्राई गरेका छौँ कि अहिलेको लभमा, फ्रेन्डसिपमा होइन कसरी धोका हुन्छ, कसरी के अरे साथीहरू बिचमा के अरे रिलेसनमा प्रब्लम हुन्छ भन्ने कुराहरूको चाहिँ एकदमै हुबहु कुराहरू चाहिँ हामीले टिनेजको कुराहरूलाई चाहिँ हामीले पस्किन खोजेका छौँ। त्यस कारणले गर्दा सायद टूमा चाहिँ योचोटि चाहिँ पुरै के अरे स्टोरी छ यसमा चाहिँ होइन, स्टोरी छ। तर टाइम टाइममा के अरे तपाईँको उसले अमृत के अरे ढुङ्गानाले चाहिँ डायलग पञ्चहरू गरेर हँसाएको पनि छ होइन। मेरो विचारमा चाहिँ फुल इन्टरटेनमेन्टको प्याकेज हो सायद टू चाहिँ योचोटि चाहिँ।
पुष्पराज न्यौपानेको निर्देशन रहेको यो चलचित्रमा सुशील श्रेष्ठ, स्यारोन श्रेष्ठ र सुनिल रावलको मुख्य भूमिका रहेको छ।
सबै वेल विसरहरूलाई I hope हजुरहरू आएर हेरिदिनु हुनेछ र जसरी अगाडिदेखि माया गर्दै आउनु भइरहेको थियो त्यसरी नै आउने दिनहरूमा पनि सपोर्ट गरिदिनु हुनेछ भन्ने पुरा आशा गरेको। सुन्दरता रूपमा होइन, हेराइमा हुन्छ।
अनि लभ?
एउटा अनसर्टेन जर्नी जति टिक्दै जान्छ उति सिक्दै पनि।
पहिलो प्रेम भुल्न धेरै धेरै गाह्रो हुन्छ, दोस्रो तेस्रो या अन्तिम होस्, पहिलो भनेको पहिल्यै हुन्छ।
न तेरो न मेरो, जसले पट्यायो त्यसको।
दर्शकबिन, कार्यक्रम एनआरएन टिभी सोले समेट्ने गर्छ प्रवासी नेपालीहरूका विविध गतिविधि, उहाँहरूका सफलता र सङ्घर्षका कुराहरूलाई।
यिनी हुन् सुनिल उप्रेती। आजभन्दा 18 वर्ष अघि विद्यार्थीका रूपमा अस्ट्रेलिया छिरेका उप्रेती हाल सफल व्यवसायी तथा शैक्षिक परामर्शदाताका रूपमा चिनिन्छन्। अस्ट्रेलियाको सिडनीमा एजुकेसन एन्ड माइग्रेसन कर्नरका नाम मार्फत आफूलाई परिचित गराउँदै अगाडि बढेका उप्रेती अन्य विधामा पनि संलग्न छन्।
म आजभन्दा 18 वर्ष अगाडि विद्यार्थीको रूपमा अस्ट्रेलिया छिरेको थिएँ। म त्यतिखेर एसएलसी दिएरै अस्ट्रेलिया पुगेको थिएँ। मैले सुरुमा बिजनेस म्यानेजमेन्ट पढेँ, त्यसपछि मैले कम्प्युटर साइन्समा ब्याचलर डिग्री गरेँ अनि मैले माइग्रेसन ल मैले graduate certificate in migration गरेँ। त्यसपछि चाहिँ मैले यो बिजनेसमा इन्भल्भ भएँ।
अस्ट्रेलियाको सिडनीमा केन्द्रीय कार्यालय र काठमाडौँको पुतली सडकमा शाखा कार्यालय रहेको यस एजुकेसन एन्ड माइग्रेसन कर्नरलाई देशको अन्य ठाउँमा पनि विस्तार गर्न सुनिल यति बेला नेपाल आएका छन्।
अहिले काठमाडौँ आएको मेन कारण चाहिँ अब एउटा फ्यामिली भेटघाट प्लस अब बिजनेस पनि अलिकति प्रमोसन गर्नको लागि हो। अब भर्खर चुनाव पनि सक्यो। अहिले हाम्रो करेन्टली काठमाडौँ र चितवनमा अफिस छ र अब अरू शाखाहरू कन्ट्याक्ट अफिसहरू पनि हाम्रो हुँदैछ बिस्तारै। पूर्वमा बिर्तामोड, त्यसपछि दमक, इटहरी, यता पोखरातिर पनि हाम्रो हुँदैछ र सेमिनार पनि अब नेक्स्ट विकदेखि हाम्रो सेमिनार पनि सबै सिटिजहरूमा हुँदैछ।
विद्यार्थीहरू नेपालबाट अस्ट्रेलिया जाँदा के कस्ता समस्या र चुनौती हुन्छन् र ती चुनौतीहरूको सामना गर्न के कस्ता उपायहरू अपनाउनुपर्छ भन्ने कुरामा सधैँ सजग देखिने सुनिलको एजुकेसन एन्ड माइग्रेसन कर्नरले विद्यार्थीहरूको मन जित्दै अगाडि बढेको छ। सिडनीमा IT पढेका सुनिलले युनिभर्सिटी अफ वेस्टर्न सिडनीबाट ब्याचलर अफ कम्प्युटर साइन्स पुरा गरेका थिए। तर पछि उनले माइग्रेसन ल प्र्याक्टिसमा ब्याचलर गरे अनि फेरि सिडनी युनिभर्सिटी अकुपेसनल थेरापीमा ब्याचलर र पोस्ट ग्रेजुएट ट्रेनिङ पनि सफल गरे। एजुकेसन एन्ड माइग्रेसन कर्नरका बारेमा यस कन्सल्ट्यान्सीको पहलमा अस्ट्रेलिया अध्ययनका लागि जान लागेका यी विद्यार्थीहरू यसो भन्छन्।
भिजा लागेकोमा धेरै खुसी नै छु। नयाँ जोर्नी स्टार्ट हुन आँटेको छ, त्यसमा त खुसी नै भइहालिन्छ। एजुकेसन माइग्रेसनले धेरै नै सपोर्ट गरेको थियो। अब म अन्डर 18 भए तापनि प्रायः कन्सल्टेन्सीहरूले अन्डर 18 गर्दैन, र पनि यो कन्सल्टेन्सीले अन्डर 18 गरिदिनु भयो, राम्ररी नै भिजा लागेको, रोकिने यताउति केही गाह्रो भएन। कोही अस्ट्रेलिया गर्न आँट्नु भएको छ, युएस गर्न आँट्नु भएको छ भने म यहाँबाट एप्लाई गर्ने एउटा रिकमेन्डेसन दिन्छु। राम्रो छ यो कन्सल्टेन्सी, गर्दा हुन्छ, तपाईँहरूको पैसा डुब्दैन। त्यही कन्सल्टेन्सीको कलेजहरूसँग युनिभर्सिटीहरूसँग राम्रो लिङ्क छ। तपाईँलाई अफर लेटर, सिओईहरू यताउति आउन केही झन्झट हुँदैन। केही प्रब्लम पऱ्यो भने त्यसलाई अब केही इमिडिएट सोल्युसनहरू निकालिहाल्नुहुन्छ।
त्यस्तै कुरा राम्रो लाग्यो र हरेक कुरामा अब गाइडेन्स दिनुहुन्छ, यसरी एनओसी बनाउनु, यसरी पुलिस रिपोर्ट बनाउनु, देखि लिएर सानो कुरादेखि लिएर ठुलो कुरासम्म सबैमा गाइडेन्स दिनुहुन्छ, त्यही कुराहरू राम्रो लाग्यो। अब अस्ट्रेलियाको भिजा लाग्नुको लागि मेन कुरा भनेको एसओपी हुनुपर्छ र यो कन्सल्टेन्सीबाट सबैभन्दा राम्रो लागेको कुरा भनेको एसओपीमा फुल गाइडेन्स गर्नुहुन्छ। तपाईँलाई जिटीदेखि लिएर एसओपी सेसओपी सबैमा एसओपी राम्रो भयो भने, अब तपाईँको लो पर्सेन्टेज छ, आइएल्स पनि नराम्रो छ भने एसओपी राम्रो छ भने त्यसमा सजिलै भिजा लाग्छ र यहाँ एसओपी स्पेसलिस्ट हाम्रो राम सरले पुरै हेल्प गर्नुहुन्छ।
अरू कन्सल्टेन्सीको कुरा सुनेअनुसार चाहिँ यहाँ चाहिँ धेरै राम्रो छ। स्टार्टिङ फ्रम काउन्सिलिङबाट लिएर बाँकी प्रोसेसिङ सबमा एकदमै हेल्प गर्नुहुन्छ, त्यही भएर पनि एकदमै राम्रो लागेको छ। एक्चुली मेरो ब्याकग्राउन्ड चाहिँ हेल्थ लाइनको हो, हेल्थ सेक्टरको भए पनि म चाहिँ एमपिएको लागि जानु लागेको। त्यसमा पनि यहाँबाट चाहिँ धेरै काउन्सिलिङ दिनुभयो, यो गर्दाखेरि यस्तो हुन्छ, यो गर्दाखेरि यस्तो हुन्छ, यो राम्रो छ भन्दाखेरि चाहिँ म उहाँले नै रिकमेन्ड गरेर मैले चाहिँ एमपिएको लागि जानु लागेको।
एजुकेसन एन्ड माइग्रेसन कर्नरसँगै SNS travel point पनि सञ्चालनमा ल्याएका Sunil finance and home loan व्यवसायलाई पनि सँगसँगै अगाडि बढाइरहेका छन्।
एजुकेसन माइग्रेसन कर्नरमा स्टुडेन्ट फ्लो राम्रो छ, स्टुडेन्टहरूले राम्रो विश्वास गर्नुभएको छ र स्टुडेन्टको फिडब्याक पनि राम्रो छ र हामी यसलाई अझ हामीलाई स्टुडेन्ट्सहरूको मन जित्न हामी चाहन्छौँ। त्यही कारणले गर्दाखेरि स्टुडेन्टहरूको धेरै राम्रो फिडब्याक पाएको कारणले गर्दाखेरि हामीले यो हाम्रा संस्थाको कन्ट्याक्ट अफिसेसहरू विस्तार गर्न यो वर्षदेखि लागेको हो र यो वर्ष हाम्रो अलि लक्ष्य पनि 300-400 स्टुडेन्ट्सहरू नेपाल र हामी अस्ट्रेलिया जाने हाम्रो लक्ष्य छ।
एजुकेसन एन्ड माइग्रेसन कर्नरमा यहाँ चाहिँ मैले के गर्छु भन्दा अब यहाँ आउने सम्पूर्ण स्टुडेन्टहरूको चाहिँ काउन्सिलिङदेखि लिएर गएर उहाँहरूको अस्ट्रेलियाको स्टुडेन्ट भिजाको लागि, टुरिस्ट भिजा, अरू डिपेन्डेन्ट भिजा, अरू माइग्रेसन भिजाहरूको लागि, सबै भिजाहरूको लागि चाहिँ कस्तो खालको प्रोसेस गर्नुपर्छ, कसरी प्रोसेस अगाडि बढाउनुपर्छ भन्ने कुराहरूमा गाइडेन्सहरू, डकुमेन्ट कसरी बनाउनुपर्छ, भिजा अप्लाई कसरी गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ सम्पूर्ण सुविधा के अरे सुविधा प्रोभाइड गर्दै आइरहेको छु। मैले सुरुवात गरेदेखि नै अहिलेसम्मको टुरिस्ट भिजामा जानुहुने जो हुनुहुन्छ, प्यारेन्ट्सहरू हुनुहुन्छ, अर्थात् अब अलि एजकै क्लाइन्टहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि राम्रै छ, राम्रै रेस्पोन्स पाइरहेको छु। एज वेल एज स्टुडेन्टहरूको पनि राम्रै छ, अहिले स्टुडेन्ट भिजाहरूको पनि राम्रो भइरहेको छ। स्पेसली स्टुडेन्ट भिजाकै हामीले बढी काम गरिरहेको हुन्छौँ। स्टुडेन्ट भिजाको केसमा हामीले अब काउन्सिलिङ, डकुमेन्टेसन, भिजा प्रोसेसिङ, उहाँहरूको अब भिजा नलागेसम्म, अर्थात् हामीले यहाँबाट प्रोभाइड, अब एउटा स्टुडेन्ट आएपछि हामीले यहाँबाट उहाँको कसरी कलेजमा इनरोल गर्ने, उहाँको कलेज इनरोल भइसकेपछि उहाँको डकुमेन्टेसन, फाइनेन्सियल डकुमेन्ट्सहरू कसरी तयार पारेर हामीले युनिभर्सिटीहरूमा पठाउने, अर्थात् भिजा लजको बेलामा पठाउने, त्यो सबै कुराहरूको हामीले राम्रो गाइडेन्स गर्छौँ र स्टुडेन्टहरूले राम्रो रेस्पोन्स पनि गरिरहनु भएको छ। साथसाथै भिजा लागिसकेपछि पनि हाम्रो मेन कन्ट्याक्ट अफिस सिडनीमा भएको हुनाले भिजा लागिसकेपछि नि स्टुडेन्टहरूलाई त्यहाँ गएर एयरपोर्ट पिकअपदेखि लिएर गएर उहाँहरूको फ्युचरमा हुने सम्पूर्ण अब अरू भिजाहरू हुन्छन्, भिजा एक्सटेन्डहरू हुन्छन्, केही प्रब्लम कसैलाई अब हेल्थ प्रब्लम, कसैलाई केही प्रब्लम परिरहेको हुन्छ, त्यो सबै प्रब्लमको चाहिँ हामीले सल्भ गर्छौँ त्यहाँबाट।
आफू विद्यार्थीकै रूपमा अस्ट्रेलिया गएको र त्यति बेलाको समस्याको स्मरण गर्दै नयाँ विद्यार्थीलाई त्यस्ता समस्याहरू समाधानका उपाय देखाउन आफू प्रतिबद्ध रहेको बताउँछन् सुनिल।
प्रोसेस सम्बन्धी कुराहरू होइन, त्यहाँ गएर जब खोज्ने कुराहरू, अब कोर्स सिलेक्सनका कुराहरूदेखि लिएर ट्युसन फीका कुराहरूदेखि लिएर अब सबै कुराहरू एउटा स्टुडेन्टलाई राम्रो गाइड भयो भने स्टुडेन्टलाई जानको लागि भनौँ न प्रोसेस गर्नको लागि धेरै सजिलो हुने कारणले गर्दाखेरि हामीले यो सेमिनार सबै सिटीमा राख्न जरुरी देख्यौँ।
कार्यक्रम एनआरएन टिभी सो यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँले हाम्रो एनआरएन टिभी सोको फेसबुक पेजमा पनि आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। तपाईँहरू स्वदेशमा रहनुहोस् या विदेशमा रहनुहोस्, जहाँ रहे तापनि स्वस्थ रहनुहोस् र व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। म कार्यक्रम प्रस्तोता राजन घिमिरे र कार्यक्रमका परिकल्पनाकार हेमन्त काफ्लेलाई पनि यो हप्ता बिदा दिनुहोस्। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। बिदा दिनुहोस्, नमस्कार।